विकेट 6 रन त्यही हो। अभियसली जितेपछि टिमको माहौल राम्रो नै हुन्छ। जुन हिसाबले हामीले बिलिभ गरेको थियौँ, हिजोदेखि नै टिम मिटिङमा पनि कुरा भइरहेको थियो। आज जसरी पनि do and die game थियो, अनि त्यही भएर सबले एफोर्ट पनि लगायौँ अनि रिजल्ट पनि राम्रो आयो। अब अभियसली टिमलाई अब केही गर्दा दिँदाखेरि आफूलाई खुसी नै लाग्छ। मेरो प्लान पनि त्यही थियो, सकेसम्म डट बल राख्छु र कम रन दिन्छु भन्ने। लो स्कोरिङ म्याच थियो, हामीले पनि कमै रन बनाएको थियौँ, अनि त्यही भएर मेरो प्लानै त्यही थियो, कम रन दिन्छु सकेसम्म। तैपनि त्यो अब हौसला दिइराख्नु पर्थ्यो। अब जुन हिसाबले सिनियर दाइहरू हुनुहुन्छ, अब आफ्नै क्याप्टेन हुनुहुन्छ जुन करण दाइले पनि सक्छौँ हामीहरू डिफेन्ड गर्नुपर्छ। जुन हिसाब के अरे पिच पनि हेल्पफुल थियो हाम्रो स्पिनर्सको लागि, अनि त्यही भएर हामीले गरेर पनि देखायौँ।
तपाईँ चाहिँ अक्सनमा भन्दाखेरि धेरै टिमले चाहिँ तपाईँमाथि
पर्सनल भन्नुपर्दा अब काठमाडौं गोर्खालाई म thank you भन्न चाहन्छु, जुन हिसाबले मलाई एउटा अपर्च्युनिटी दिनुभयो। त्यही हो। पर्दा अब योभन्दा पनि अझै बेटर गरेर देखाउने छु म अर्को गेममा। अब अगाडिको भन्नुपर्दा अब हरेक गेम एउटा गेमको लागि अब हेर्दै गइरहेको छौँ हामीहरू, अनि अब अभियसली अब अर्को गेम पनि अब राम्रो हुनेछ र जित्नेछौँ हामी अर्को गेम पनि। अब हामीले प्लानै के भइरहेको थियो, सकेसम्म धेरै रन चाहिसकेको थियो, किनभने 10 रनको के अरे 10को रनले चाहिरहेको थियो होइन, सकेसम्म हामीहरूको डट बलै फालौँ भन्ने एउटा प्लानिङ भइरहेको थियो। त्यो अब बच्चैदेखि नै अब उहाँको ब्याटिङ हेर्दै हुर्किरहेको, अब म आफै लेफ्टी हो, उहाँलाई पनि हेरिरहेको थिएँ बेला बेला होइन, हेरेर फलो गरिरहेको थिएँ। अब एकदमै यो हाम्रो नेपाल क्रिकेटको लागि नै एकदम राम्रो कुरा हो भन्नु भनौँ न, त्यो त त्यति बेलै थाहा हुन्छ। त्यो त पोजिटिभ नै इम्प्याक्ट पारिहाल्छ, जुन हिसाबले अब सानो सानो कुरा पनि उहाँले केही हेल्प हुन्छ भन्ने आगामी दिनहरूमा लाग्छ मलाई त। Thank you.